सागरका सर र सलिनाको माया झन झाँगिरहेको अवस्थामा सागरका सरका बुवाले अब आफ्नै छोरालाई सलिनासँग छुटाउने कोसिस गरेपछि कहीँ कतै सागरका सर आफ्नो परिवारबाट अलग्गिएर अन्त कतै गएर बस्ने त होइनन्। यता विध्वंस दाईकी श्रीमतीले आखिरी सागरलाई तुरुन्तै पैसा माग्नुको कारण के थियो? सागर र कान्छीलाई यति धेरै तनाव विध्वंस दाईकी श्रीमतीले किन गरिरहेकी छिन् भन्ने बारेमा आजको यस भिडियोमा कान्छी सिरियलमा के भइरहेको छ र आगामी भागमा के हुन्छ भन्ने बारेमा यस भिडियोमा पुरा बताउन लागिरहेका छौँ। भिडियोलाई भने अन्त्यसम्म हेर्नुहोला। पछिल्लो दिनमा सागरका सर र सलिनाको माया झन धेरै झाँगिरहेको हामीहरूले देखिरहेका छौँ भने आखिरी सलिनाले सागरकै सरलाई त्यसरी माया जालमा पारेर आफूले बिहे गर्नु सोच्नु उनको कहीँ कतै एउटा ठुलो खेल त होइन भन्ने पनि शङ्का गर्न सकिन्छ। दर्शकबिन, पक्कै पनि सलिनाले सागरको सरसँग बिहे गरेर सागरको सरको घर आएर कान्छी र सागरलाई त्यस घरबाट निकाल्ने योजना आफ्नो दिमागमा गरिरहेकी छिन् भन्ने हामीहरूलाई लागिरहेको छ र सागरलाई त्यो पहिलाको बदला र कान्छीलाई त्यो पहिलाको घरबाट निकालेको बदला सलिनाले याद गरेर सागरको सरको घरबाट कान्छी र सागरलाई निकाल्ने योजना सलिनाले पक्कै बनाइरहेकी छिन् र त्यसै अनुसारले सागरको सरसँग बिहे गर्न उनी रेडी भएकी छिन्। सलिनाले गरेको यो षड्यन्त्र र योजना पक्कै पनि सागरका सरका बुवाले भने पुरा हुन दिँदैनन् भने त्यस्तै कान्छीले पनि सागरका सर र सलिना सँगै हिँडेको र उनीहरू एक आपसमा नजिक भएको कान्छीले देखिसकेकी छिन्। अब कान्छीले सागरको सर र सागरको सरको बुवालाई सँगै राखेर सलिना यस्तो केटी हो र वास्तवमा सलिना ठिक छैनन्, तपाईँले बिहे नगर्नुहोस् भनेर कान्छीले सागरको सर र सलिनालाई बिहे गर्न पक्कै हुने दिने छैनन्। यसरी सागरका सरलाई फेरि बचाएको देखेर सागरका सरका बुवाले पनि कान्छीलाई धेरै माया गर्नेछन् भन्ने हामीहरूलाई लागिरहेको छ। दर्शकबिन, यता सागरलाई भने विध्वंस दाईको श्रीमती र विध्वंस दाईका सालाहरूले निकै नै दुःख दिइरहेका छन्। जब कान्छी बिमारी भइरहेकी थिइन् र उपचारको लागि विध्वंस दाईले धेरै नै पैसा दिइरहेका थिए र सागरले पनि विध्वंस दाईलाई थोरै थोरै किस्ता अनुसार नै पैसा बुझाइरहेका थिए। त्यसै अनुसार नै सागर चलिरहेका थिए र उनलाई धेरै समस्या भएको थिएन। तर एक्कासी सागरलाई पुरै पैसा विध्वंस दाईले मागेको देख्दा र यो कुराले सागरलाई पिर परेर आफूले भएको घर जग्गा पनि बेचेर पुरै पैसा दिनको लागि उनी गाउँतर्फ गएका थिए। तर यो भने सागरलाई एउटा खेलमा पारिरहेकी छिन् विध्वंस दाईकी श्रीमतीले। विध्वंस दाईकी श्रीमतीले सबै पैसा सागरबाट लिएर आफूले राख्ने योजना बनाएकी र सागरलाई पनि आफ्नो बदला लिनको लागि यो खेल खेलिरहेको कुरा सागरले अझै पनि थाहा पाएका छैनन्। जब सागरले थाहा पाउनेछन् तब भने विध्वंस दाईलाई सागरले कल गरेर सबै कुरा भनेपछि विध्वंस दाई र सागरले त्यस खेललाई चकनाचुर पार्छन् भन्ने हामीहरूलाई लागिरहेको छ। सागरको यो समस्या सागरले आफ्नो कुरा विध्वंस दाईलाई प्रष्ट फोनबाट बताएपछि विध्वंस दाईले थाहा पाएर विध्वंस दाईले यस्तो गरेका होइनन् भन्ने कुरा थाहा हुन्छ। कहीँ कतै शङ्का त कान्छीलाई पनि लागेको हो, विध्वंस दाईले यस्तो गर्न सक्दैनन् भन्ने कुरा। अब जसरी भए पनि सागरले विध्वंस दाईसँग प्रत्यक्ष कुरा गरेर फोनमा कुरा गरेर यो समस्यालाई समाधान गर्नुपर्छ भन्ने हामीहरूलाई लागिरहेको छ भन्दै आजको कान्छी सिरियलको रिभ्युज भिडियो यति नै। फेरि पनि आगामी भागमा कान्छी सिरियलमा के हुँदैछन् र के हुनेवाला छन् भन्ने बारेमा यस्तै भिडियो लिएर तपाईहरुको माझ उपस्थित हुनेछौँ। आजलाई बिदा हुन्छौँ। हस्त, धन्यवाद।